सबभन्दा पहिले तपाईँ चाेरिकाे नियम जान्नुस। तपाईले अफिसको कुन कुरा घर लैजान सक्नुहुन्छ? पेन, पेपर, क्लिप्स, स्टेपलर, अफिसको यी चिज लैजानु कति बेला चोरी हो?
च्याउ पोका पारिसकेपछि यसरी बाँध्ने गरिन्छ माथि।
तपाईले यो कुरा राम्ररी जान्नुपर्दछ, किनकि यो तपाईको लागि उपयोगी हुन सक्छ। कतिपय मानिस कार्यालयको राम्रा चिज घरमा लैजाने दाउमा हुन्छन्। उसले के के लैजान्छ? तपाईँ केही पनि लैजानुहुन्न। एक पुरा डिपार्टमेन्टलाई जागिरबाट निकालिएको थियो। यसको खास कारण के थियो भने एमडीलाई अचानक के विचार आयो भने तिनले कम्प्युटरमा चल्ने सारा सफ्टवेयरको प्रति घर लगिरहेका थिए। घरमा तिनीहरूसित नवीनतम विन्डोज वर्ड र आउटलुक एक्सप्रेस थियो।
बाँधिएको छ माथि उही तरिकाले।
तर जब साइन गर्ने मौका आयो तब तिनलाई केही फाइदा भएन। के यो चोरी थियो? यसले केही फरक पर्दैन, तर सबैलाई जागिरबाट निकालियो। यदि तीमध्ये कसैलाई पार्क्सको बारेमा नयाँ एक एमडीको विचार थाहा भएको भए ती बच्न सक्थे। आफ्नो खल्ती भर्नुभन्दा पहिले के सुनिश्चित गर्नुहोस् भने के त्यो चिज मूल्यवान छ? के त्यो पेन्स आकर्षक छ? के तपाईँ नयाँ जागिर नपाउन्जेलसम्म अलि पिन बेचेर आफ्नो परिवारको पेट पाल्न सक्नुहुन्छ?
च्याउ पोका पारिसकेपछि यसरी बाँध्ने गरिन्छ दुईवटा। एउटा गाँठ बाँधेर पुतली एउटा डोरीलाई बिचमा चार भाग
पहिले हामीले कार्यालय जीवनको अलिखित नियमको बारेमा जानेका थियौँ। अलिखित नियम के हुन सक्छ भने तपाईले पार्स घर लैजान सक्नुहुन्छ। तपाईले केही नचोरिकन पनि समूहको हिस्सा बन्न सक्नुहुन्छ। तपाईले आफ्नो बोसलाई के थाहा दिनुहोस् भने तपाईँ यसो गर्नुहुन्न, तर स्टाफलाई तपाईँ पनि उनीहरू जस्तै हो भन्ने सच्चा दिनुहोस्।
पोका बिचको डिस्टेन्स चाहिँ यसरी बाँधिएको छ माथि उही तरिकाले।
सित्तैको फोन कल्स र इन्टरनेट कनेक्सनमा पनि दृष्टि राख्नुहोस्। यो घर लैजाने पाक्सको श्रेणीमा आउँदैन, तर अनुमति बिना फोन गर्न पनि चोरी हो। यसबाट पनि निगरानी राखिएको हुन सक्छ, यसकारण यसो नगर्नुहोस्। खर्चबाट छुटपुट सतर्कता अपनाउनु पनि अफिसको संस्कृति हुन सक्छ। यदि तपाईँले यसो गर्नुहुन्न भने यसो गर्ने दोस्रो व्यक्तिलाई सिटी बन्न सक्छ। यस्तो अवस्थामा तपाईँले के गर्ने? आफूलाई आफू इमान्दार र सच्चा रहनुहोस्, तर आफ्नो सहकर्मीको निन्दा नगर्नुहोस्। तपाईँ नियमको खेलाडी हुनुहुन्छ, यसकारण तपाईँले यस प्रकारको गतिविधिमा भाग लिन सक्नुहुन्न। तपाईँले पहिले नै आफ्नो सहकर्मीलाई के बताइदिनुहोस् भने उसले चाहे जे गर्न सक्छ, तर तपाईँ यस प्रकारको अनियमिततामा सामेल हुन सक्नुहुन्न। तपाईँलाई पहिले नै चेतावनी दिनुहोस्, उसलाई पहिले नै चेतावनी दिनुहोस्। यति हुँदाहुँदै पनि उसले यस्तो कार्य गर्छ भने तपाईँ त्यसमा सहभागी चाहिँ नबन्नुहोस्। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।